भन्दैछु, तपाईँले रेकर्ड गरिराख्नु भएको छ अरे, एकदम हो। किनकि मलाई बदनाम गर्नुहुन्छ भने पैसा तिर्ने हो नि। म मिडियामै कहाँ जानु, पुलिस केसमा जानु, महिनाको 10,000 20,000 गरेर पनि तिर्न पाउँछु। मैले तिर्छु, म तिर्दिनँ भन्दिनँ, तिर्छु हो। महिनाको 10-10 हजार गरेर जति सक्छ त्यति तिर्ने हो मान्छेहरूले, हो कि होइन? फसेको पैसा हो। तपाईँले भिजा प्रिन्ट गरेन भन्नुभयो, भिजा प्रिन्ट गरेर मैले पठाइदिएको छु तपाईँलाई, तर त्यो पैसा नि हालिदिनु दीपक भन्ने सरपञ्चलाई गर्नु।
अब भिसा प्रिन्ट गर्नुभयो कि भएन त्यसमा मतलब भएन होइन। तपाईँले उडाउनु पऱ्यो नि त मलाई। तपाईँले उडाउँछु भनेर काठमाडौँमा गएर बस्नु दिदी भन्नुहुन्छ।
उडाउन त तपाईँलाई मैले के भनेको थिएँ अस्तिको, होइन, तपाईँलाई मैले के भनेको थिएँ अस्तिको पालिमा मलाई अलिकति यहाँ चेकहरू बाउन्स गरिदिएर मान्छेहरू जिते भाग्दै 20-40 लाखको झट्का लाग्यो मलाई। तपाईँको बुढालाई पनि थाहा छ, भाइ निक्लिनु भएछ, पैसा खर्च गरेर बिस्तारै गरिदिने दिदीको काम भन्यो उसले पनि। अब मेरो त भिजाको त लाने कुरो त होइन नि त।
हो, त्यस्तो भनेर नि तपाईँलाई हामीले 3 महिना टाइम दिइसक्यो नि त भाइ, 3 महिना सकिसक्यो।
मेरो त
तपाईँ त्यहाँ अब
3 महिना त्यहाँ महिना अस्तिको महिनामा आएपछि मेरो महिना मर्नु परेन भिजाको पैसा दिनलाई। फेरि दिनक राईसँग मैले कुरा नि गरेको थिएँ, भाइ कति छ नि त यो रेन्ट उठेपछि।
तपाईँको महिना दुई महिना मरिसक्यो तपाईँ त्यहाँबाट निस्केर। अब तपाईँ के समस्यामा पऱ्यो?